साथी यस्तो चिज रहेछ कि मैले जिन्दगीमा नपाएको साथी हैन। बाआमाको माया त छुट्टै छ हैन, तर साथीको माया चाहिँ मैले जिन्दगीभर नपाएको। त साथी भन्ने चिज यस्तो रहेछ कि त्यो आफू दुखी हुँदा पनि खुसी हुने क्या त्यो साथीलाई देख्दा चाहिँ। अहिले जब त्यो साथी नहुँदा को पीडा जति मनमा खुसी भए पनि त्यो साथी भइदिएको भए यस्तो गरौँ न उस्तो गरौँ न, यहाँबाट जाऊँ त्यहाँबाट जाऊँ, एउटा केही नभए पनि एउटा साथीको अनुहार हेरेपछि हैन दुःख सब कुरा भुल्ने क्या।
यहाँ जाऊँ त्यहाँ जाऊँ।
मसँग जति खुसी मसँग साथी भए पनि म आफैले पनि के, म अब एउटा साथी खाने डुल्ने साथी पाए पनि त त्यो साथीभित्रमा स्वार्थ छ क्या हैन।
एकदम।
मेरो जुन साथी थियो त्यो साथीमा एउटा स्वार्थ थिएन, हामी दुवैमा थिएन हैन। एकअर्कामा हामी बुझ्थ्यौँ, एकअर्कालाई सपोर्ट गर्थ्यौँ, एकअर्कालाई सानो चिजमा पनि हामी धेरै खुसी हुन्थ्यौँ क्या। अहिले त्यो अरू साथीलाई भेट्दा खाँदा पनि क्या मैले कति कुरामा निहाल्छु हैन, त्यो कुरा गर्दा हिँड्दा हैन। त्यो साथी म अहिले सँगसँगै हिँडेको छु भने पनि कुनैको साथी पहिले सँगसँगै हिँड्दा पनि म यति धेरै आँखा चिम्लेर खुसी भएर हिँड्थेँ कि। अहिलेको साथीहरू कस्ता छन्, एकछिनमा मिले जस्तो गरेर पछाडिबाट चाहिँ छुरा हान्ने क्या। आज चाहिँ क्या मैले चाहिँ लुकाएर राखेको थिएँ कि, तर चाहिँ मनले त्यो मानेन क्या। ओहो म त एक फेरा उसको मुखमा नि हेर्छु फोटोमा भए पनि भनेर त्यो सिरानीको छेउमा सर्लक्क राखेको छु क्या, किन मेरो साथी मैसँग छ जस्तो गरेर क्या। म पहिलाको रूपमा चाहिँ मैले भित्तामा सजाएको थिएँ भने अहिले मैले दराजमा राखेको थिएँ, तर मनले मानेन। अनि मैले चाहिँ हजुर, अनि त्यो त्यस्तो साथी होइन, उसलाई जस्तो मलाई दुःख जस्तो दुःख पर्छ उसलाई पनि क्या, ऊ मेरो साथमा नभए पनि तर उसको च्यानलमा चाहिँ मैले चाहिँ खास के गर्न खोजेँ भने, हुन चाहिँ मैले साथीको च्यानल चलाएर मलाई केही हुनेवाला पनि छैन।
अहिले आफ्नो श्रीमाथि राख्नु।
म युट्युबको खोजी नीति गरिरहेको थिएँ। मैले चाहिँ एउटा कुरा के भन्छु भने, जुन युट्युबवाला मान्छे जसले हेरिदिन्थ्यो जोसुकै भए पनि के होइन, मेरो युट्युब कसैले हेरिदिँदै हुनुहुन्छ भने म यो संसार छोडेर गएँ भने पनि त्यो मान्छेले सोध्न पर्ने हो कि एकचोटि निराको युट्युब च्यानल के गरिदिने हो, बेचिदिने हो कि तपाईँहरूले चलाइदिने हो कि, पासवर्ड आइडी मसँग त छैन।
जो व्यक्तिले युट्युब च्यानल हेरिदिनु भएको थियो उहाँसँग तपाईँले कन्ट्याक्ट गर्नुभयो?
उहाँसँग नि कन्ट्याक्ट गर्यो, उहाँले चाहिँ पासवर्ड आइडी छैन मलाई थाहा छैन, मैले त्यो उसहरू कम्प्युटरहरू फरवार्ड गरिरहेको हुन्छु भनेर भन्नुभयो उहाँले चाहिँ। अब त्यो आइडी कसले ह्याक गर्यो कसले के गर्यो होइन त्यो थाहै छैन। जिरो लेभलबाट हामीले त्यो राखेको हो क्या। माइतीको धुरी, हाइमेरी सङ्गेनी गीत, त्यो त मेरो साथीको लागि सम्झना थियो नि होइन, तर अहिले छैन कि त्यो भिडियोहरू। तर म आफैले पनि अहिले भिडियो मेरो मम्मीलाई त्यो भिडियो म घरमा गएको बेला मेरो मम्मीलाई भने के भने मम्मी त्यो भिडियो चाहिँ मलाई हेर्न दिनुहोस् न, के अरे म मोबाइलमा राखेर जान्छु न।
हेर्न मन लाग्छ कहिले?
मम्मीले सब सेभ गरेर राख्नु भएको रहेछ क्या। तर चाहिँ मैले राख्छु भनेको त आउँदाखेरि बिर्सेर आयो। अब मेरो युट्युबमा त्यो मेरो एउटा साथीको सम्झना थियो नि, हामी यसरी भिडियो गरेको थियौँ, यसरी सम्झना थियो भने, तर अहिले छैन क्या कुनै, त्यो सबै मेटियो। मैले युट्युब चलाउनु, म एउटा युट्युब चलाउनु नजान्ने मान्छेले म कसैले मेरो युट्युब च्यानल कसैले भिडियो पोस्ट गर्छ भने मैले के गर्न सक्छु? सुर्सुदाबाट त्यहाँ गएर हेरेँ, भिडियो सब इमेल गरिदिया रहेछ।
त्यो इमेल त छ होला नि त।
त्यो इमेल छ होइन, इमेल गरिदिया रहेछ, तर त्यो इमेलमा हामीले क्लिक गरेर हेर्छ भने पुरा प्राइभेट छ भिडियो होइन, प्राइभेट छ। हिजो सीताले फोन गर्नुभयो, सानी के भयो युट्युब भन्नुभयो, धेरैले सोध्नुभयो। मैले के जवाब दिनु? प्रोसेस त मैले त्यो सिमको प्रोसेस गरिरहेको छु होइन, यदि भयो भने, यदि फिर्ता आयो भने त ठिकै छ, नआयो आएन भने पनि अब त्यो उता गर्नु गर्नै पर्छ।
आएन भने चाहिँ कानुन रूपै जानुहुन्छ कि?
त्यो घरमा जाँदा बुवा आमा जस्तो ठुलो केही लाग्दैन होइन, मेरो बुवा आमा जस्तो मेरो कोही साथीभाइहरू कोही हुनुहुन्न जस्तो लाग्छ क्या। जब आमा बुवाको काखमा गयो भने क्या साथीभाइ सब बिर्सिन्छ। जब यो बिरानो सहरमा आउँछ नि, तब चाहिँ साथीको चाहिँ एकदम जरुरत चाहिँ एकदम हुँदो रहेछ क्या। मेसै पाउँदैन मैले त, केही मेसेज यस्तो पनि भयो जहाँ पनि एउटा जे गर्दा जस्तो गर्दा पनि म अहिले जति खुसी भए पनि साथीकै अभाव खड्किन्छ क्या। यो वनको धनी हो पाइ छैन, पिराती पनि होलाइ छैन, हाय मेरी सङ्गिनी कहिले होला सिन्दुरैले सिउँदो रङ्गिनी।
यति बेला हामी सगुन क्याफे एन्ड बारमा छौँ, नयाँ बजार काठमाडौँ। र तपाईँहरूलाई चाहिँ जन्मदिनसँगै जन्मदिन मनाउनको लागि र बिहे व्रतबन्ध र पार्टीको लागि चाहिँ सगुन क्याफेलाई सम्झिन सक्नुहुनेछ। र सगुन क्याफेको नम्बर पनि राखिदिनेछु मैले स्क्रिनमा, यहाँहरूले त्यही नम्बरमा कोअर्डिनेसन गरेर पनि आउन सक्नुहुनेछ। र यति बेला हामीसँग एकदमै राम्री ब्युटिफुल मोडलसँगै चर्चित गायिका सलिना नेपाली हुनुहुन्छ। हार्दिक स्वागत छ मेगा स्टार टिभीसँगै साहस अनलाइन टिभीमा।
Thank you so much.
सन्चै हुनुहुन्छ नि होइन?
अहिलेसम्म त एकदम ठिकै छ।
ठिकै छु।
अच्छा,
व्यस्तता केमा बढिरहेको छ आजभोलि तपाईँको?
अहिले चाहिँ हल्का लाइभ दोहोरीहरू।
लाइभ दोहोरी।
हजुर, अफिसियल गीत त त्यस्तै हो, लाइभ दोहोरीमा चाहिँ हल्का फुल्का
लाइभ दोहोरीमा एकदमै इन्जोय गर्नु थाल्नु भएको छ है तपाईँले आजभोलि।
एकदम। आजभोलि त लाइभ दोहोरी नै साथी बनिरहेछ मेरो चाहिँ, एकदम खुसी हुने बाटो एउटा ठाउँ।
यदि यो लाइभ दोहोरी यसरी सुटिङ हुन्थेन भने चाहिँ दिनहरू कसरी कट्थ्यो होला सलिना दिदीको?
एकदम बोरिङ। अब यस्तो दिनभरि सुत्ने, मोबाइलहरू हेर्ने, अब त्यही नै हुन्थ्यो होला काम सायद लाइभ दोहोरी।
मन भुलाउने बाटो पनि हुन्थेन होइन?
हजुर, अहिले लाइभ दोहोरी भएपछि आफ्नो युट्युब च्यानल पनि भयो, आफ्नो युट्युब च्यानलमा गीतहरू राख्न पाइने र साथीभाइसित भेट हुन पाइने, आफूलाई एकदम टेन्सन भयो भने पनि एकदम हँसाउने, अनि त्यही नै बाटो भइरहेछ अहिले चाहिँ।
सलिना दी हुन्छ नि त आजभोलि प्रत्यक्ष दोहोरीमा नयाँ नयाँ गेटअपमा पनि प्रस्तुत हुन थाल्नु भएको छ होइन? कहिले लुठो बन्नुहुन्छ तर त्यो तपाईँ हो भन्ने कुरा कतिलाई थाहा छैन होला।
त्यो होइन होला, म चाहिँ होइन होला, अरू नै हो। तर मलाई चाहिँ यस्तो हो, रमाउनु त म पहिल्यैदेखि नै रमाउने, त अलि बिचमा त्यस्तै भयो, अनि आजभोलि चाहिँ अलि स्याडतिरै जाने, अनि अहिले चाहिँ हल्का खुसी हुन थालेको छु। सायद यो लाइभ दोहोरीले गर्दा नै होला।
खुसी के रहेछ सलिना दी?
खुसी के रहेछ भने पहिला चाहिँ एकदम दुखी हुँदा चाहिँ एकदम तनाव हुने, एकदम हरेक कुराहरू मनमा खेलिरहने होइन। अहिले चाहिँ कस्तो रहेछ नि यो खुसी भन्ने चिज चाहिँ, बिचमा मलाई यो दुःख चाहिँ कहिले परेको थिएन होइन, जब आफूलाई पऱ्यो थाहा हुँदो रहेछ खुसी, म सायद खुसी हुन्न होला जस्तो लाग्थ्यो कि आजभोलि चाहिँ हल्का केही कुराले हुन चाहिँ आफ्नो मनको पीडा त आफूसँगै छ होइन, तर पनि म चाहिँ आफू खुसी भन्दा पनि अरूले केही केही कुराहरू गर्यो भने चाहिँ एकदम खुसी हुने कि मैले केही कुराहरू अरू सोच्दैन, अब चाहिँ यो कुराहरू अघि जानुपर्छ भन्ने चाहिँ त्यो बाटोतिर गएँ।
नकारात्मक सोचाइहरू तपाईँको मनमा कतिको आउँथ्यो?
एकदमै आउँछ, आउन चाहिँ अहिले पनि आउँछ, तर चाहिँ मैले एकदम कन्ट्रोल गरिरहेको छु।
अब इन्डस्ट्रीमा अलिक फरक तरिकाले जानु मन छ कि छैन तपाईँलाई? अझ कसरी जान पाए हुन्थ्यो भन्ने लाग्छ सलिना दिदीलाई चाहिँ?
एकदम फरक तरिकाले जान मन त छ, तर केही मेसै पाउँदैन मैले त, केही मेसेज यस्तो पनि भयो जहाँ पनि एउटा जे गर्दा जस्तो गर्दा पनि म अहिले जति खुसी भए पनि साथीकै अभाव खड्किन्छ क्या त्यहाँभित्रमा।
साथी के रहेछ सलिना दी?
साथी यस्तो चिज रहेछ कि मैले जिन्दगीमा नपाएको साथी होइन, बाआमाको माया त छुट्टै छ होइन, तर साथीको माया चाहिँ मैले जिन्दगीभर नपाएको। त साथी भन्ने चिज यस्तो रहेछ कि त्यो आफू दुखी हुँदा पनि खुसी हुने क्या त्यो साथीलाई देख्दा चाहिँ। अहिले जब त्यो साथी नहुँदा को पीडा जति मनमा खुसी भए पनि त्यो साथी भइदिएको भए यस्तो गरौँ न उस्तो गरौँ न, यहाँबाट जाऊँ त्यहाँबाट जाऊँ, एउटा केही नभए पनि एउटा साथीको अनुहार हेरेपछि होइन दुःख सब कुरा भुल्ने क्या।
यहाँ जाऊँ त्यहाँ जाऊँ,
अब बाबुआमा त हुनुहुन्छ,
तर बुवा आमा भन्दा पनि माथि के हो भन्दा साथी भनेर भनिन्छ नि होइन।
एकदमै घरमा जाँदा बुवा आमा जस्तो ठुलो केही लाग्दैन होइन, मेरो बुवा आमा जस्तो मेरो कोही साथीभाइहरू कोही हुनुहुन्न जस्तो लाग्छ क्या। जब आमा बुवाको काखमा गयो भने क्या साथीभाइ सब बिर्सिन्छ। जब यो बिरानो सहरमा आउँछ नि तब चाहिँ साथीको चाहिँ एकदम जरुरत चाहिँ एकदम हुँदो रहेछ क्या।
त्यस पछाडि तपाईँलाई कोही साथी बनाउन मन लाग्यो कि लागेन, र कोही माथि तपाईँलाई त्यसरी जसरी निरालाई आँखा चिम्लेर विश्वास गर्नुभएको थियो नि त्यस्तै साथीहरूप्रति विश्वास गर्ने, साथी बनाउने त्यस्तो कुनै र मन लाग्यो कि लागेन?
साथीहरू चाहिँ यस्तो हुँदो रहेछ, साथी बनाउनु त कसलाई मन लाग्दैन। पहिला मेरो कुनै साथी थिएन, पछि ऊ साथी भयो। त्यो साथीमा चाहिँ एउटा एकअर्कामा टच पनि हुनुपर्दो रहेछ र एउटा ग्राह पनि जुझ्नु पर्दो रहेछ क्या। अरू कुनैसँग त्यो जुध्या थिएन क्या मेरो,
अब त्यस्तो साथी पाउँदैन होला जस्तो लाग्छ।
पाउँदै पाउँदैन नि। अहिले चाहिँ यस्तो छ कि मसँग जति खुसी मसँग साथी भए पनि म आफैले पनि के, म अब एउटा साथी खाने डुल्ने साथी पाए पनि त त्यो साथीभित्रमा स्वार्थ छ क्या होइन।
एकदम
मेरो जुन साथी थियो त्यो साथीमा एउटा स्वार्थ थिएन, हामी दुवैमा थिएन होइन। एकअर्कामा हामी बुझ्थ्यौँ, एकअर्कालाई सपोर्ट गर्थ्यौँ, एकअर्कालाई सानो चिजमा पनि हामी धेरै खुसी हुन्थ्यौँ क्या। अहिले त्यो अरू साथीलाई भेट्दा खाँदा पनि क्या मैले कति कुरामा निहाल्छु होइन, त्यो कुरा गर्दा हिँड्दा होइन। त्यो साथी म अहिले सँगसँगै हिँडेको छु भने पनि कुनैको साथी पहिले सँगसँगै हिँड्दा पनि म यति धेरै आँखा चिम्लेर खुसी भएर हिँड्थेँ कि। अहिलेको साथीहरू कस्ता छन्, एकछिनमा मिले जस्तो गरेर पछाडिबाट चाहिँ छुरा हान्ने क्या, त्यस्ता साथी छन्।
एकदम
त्यस कारणले चाहिँ सबैसँग हाँसो मजाक सबैसँग गर्ने साथी चाहिँ नबनाउने, बनाउनु त बनाउने तर हुन्छ नि पहिलाको जस्तो
नबनाउने, भित्री आफ्नो कुराहरू सेयरिङ गर्ने, कसलाई विश्वास गर्ने जमाना पनि छैन होइन।
एकदम। अहिले मलाई एकदम तनाव भयो भने पनि, एकदम दुःख पीडा, एकदम म पीडामा गुज्रिरहेको छु भने पनि, म अहिले पीडामा थिएँ भने त्यो मध्येमा मेरो साथी हुन्थ्यो भने उसको छेउमा म धेरै कुराहरू गरेर रुन्थेँ होला क्या सायद होइन। तर त्यो हरायो, अब त्यस्तो चाहिँ आउँदैन होला
आउँछ हामी छौँ नि त
होइन। आफूहरू त छौँ होइन, तर पनि यस्तो हुँदो रहेछ कि जब आफूलाई सानो कुरामा पनि तैँले यस्तो गरिदिए, यस्तो गर है, यस्तो नगर है भन्ने हो भने चाहिँ त्यो एकदम त्यसलाई भनिन्छ कि साथी होइन।
भन्न,
अहिले खाने मान्छे त तिमीसँग म भेट्छु, अहिले सँगै खाऊँ न साथी, जुस खाऊँ न त, ल एकछिन यहाँ जाऊँ न त, त्यो मात्र साथी होइन क्या। मेन कुरा साथी भनेको चाहिँ एकदम आफूलाई पीडा पर्दा,
जस्तो सुकै सिचुएसनमा नि हुनु
एकदम दुःख पर्दा होइन, सुख पर्दा, जुन अब अप्ठ्यारो बाटोहरू आउँदा पनि त्यसले साथ दियोस् के, त्यसलाई साथी भनिन्छ क्या होइन। खानुसम्म ओहो मेरो साथी, अनि खाएपछि चाहिँ एकछिनबाट उता गएर ए यस्तो त थियो नि, उस्तो त थियो नि भन्ने हुन्छ क्या एकदमै।
कुरा।
त्यस कारण चाहिँ हुन त अब यो स्वार्थी संसार पनि छ होइन, स्वार्थी छन् मान्छेहरू। मान्छेले यतिसम्म गर्छन् कि त सबैमा पनि, सबै पनि छैनन् छन त होइन, तर कतिपय हुनुहुन्छ एउटा यो बिरानो सहरमा, तर यति स्वार्थीपन छ क्या।
सल्लाह त्यो म थोरै तपाईँलाई मैले एउटा जोड्न खोजेको मेन पोइन्ट भनेको चाहिँ अहिले निरा छन्त्यालको जुन अफिसियल युट्युब च्यानलमा चाहिँ हामीले भिडियोहरू देखेको छैनौँ, तपाईँले पनि पोस्ट हाल्नु भएको थियो होइन, निरा छन्त्यालको चाहिँ युट्युब च्यानल के भयो, भिडियोहरू पनि छैन, उहाँको फ्यामिलीले पनि एकदम हेर्न खोजिरहनु भएको छ भन्नुभएको थियो। खासमा यो के भएको हो निरा छन्त्यालको युट्युब च्यानल त्यति राम्रो भ्युज गएको थियो, त्यति राम्रो ग्रो अप भएको थियो उहाँको युट्युब च्यानल होइन, भिडियोहरू पनि थियो पेन्डिङमा, त्यो पनि हाल्न पाउनु भएन तपाईँहरूले। खासमा यो के भएको थियो निरा छन्त्यालको आफ्नै अफिसियल युट्युब च्यानल चाहिँ?
खासमा यो के भएको रहेछ भने पहिला चाहिँ हामी यो युट्युबको बारेमा चाहिँ विशेष गरी चाहिँ होइन, ऊ मेरो एउटा साथी हो, म उसलाई ऊ मसँगै हुँदा पनि जस्तो साथ थियो होइन, अहिले पनि मैले उसको कामहरू गरिदिँदा साथमै छ जस्तो लाग्छ कि मलाई अझै पनि क्या। मैले अझै पनि के आज मेरो त्यो उसको फोटाहरू थियो नि, मैले दराजमा सजाएर राखेको थिएँ कि सायद त्यो मैलो लाग्छ भनेर सजाएको थिएँ। तर मलाई चाहिँ त्यो दराजमा राख्दा चाहिँ कस्तो फिल भयो भने आज चाहिँ क्या मैले चाहिँ लुकाएर राखेको थिएँ कि, तर चाहिँ मनले त्यो मानेन क्या। ओहो म त एक फेरा उसको मुखमा नि हेर्छु फोटोमा भए पनि भनेर त्यो सिरानीको छेउमा सर्लक्क राखेको छु क्या, किन मेरो साथी मैसँग छ जस्तो गरेर क्या। म पहिलाको रूपमा चाहिँ मैले भित्तामा सजाएको थिएँ भने अहिले मैले दराजमा राखेको थिएँ, तर मनले मानेन। अनि मैले चाहिँ हजुर, अनि त्यो त्यस्तो साथी होइन, उसलाई जस्तो मलाई दुःख जस्तो दुःख पर्छ उसलाई पनि क्या, ऊ मेरो साथमा नभए पनि।
अहिले आफ्नो श्रीमाथि राख्नु
तर उसको च्यानलमा चाहिँ मैले चाहिँ खास के गर्न खोजेँ भने, हुन चाहिँ मैले साथीको च्यानल चलाएर मलाई केही हुनेवाला पनि छैन होइन। मेरो साथी जसरी खुसी हुन्छ म त्यसरी नै खुसी हुने मान्छे हो क्या। उसको परिवार खुसी भयो भने म यसै नै खुसी क्या। मलाई कसैको स्वार्थ, मलाई दुई पैसा कसैको खाम्ला, मेरो साथी मेरो साथमा नभए पनि त्यसको पैसा मैले निकालेर खाम्ला, त्यो मेरो बाँचुन्जेल त त्यस्तो गरेन भने ऊ बितेर गयो होइन, त्यसो त कदापि गर्दैन नि त। जब उसको च्यानल हामीले जुन दिन खोजिरहेको थियौँ, बाबा मम्मीलाई त के थाहा थिएन, गाउँमा बस्ने मान्छे, उनीहरूलाई त्यो गाउँको बारेमा होइन, अब यस्तो मिडियाको बारेमा त उनलाई के भयो, आफ्नो छोरीको गीत आहा, एकताका त आफ्नो छोरी गुमाउनु भएको छ, छोरीको पीडा छ उहाँहरूलाई, च्यानल भन्दा पनि पैसा भन्दा पनि उसको छोरीको माया छ नि त। त उहाँहरूले खोजीनीति गर्नु भएको छैन। तर म एउटा जान्ने भएर मेरो साथी साथमा भएको कारणले चाहिँ मैले केही कुराहरू खोजिनी त्यो फर्केर आउला नआउला होइन, कसैले मलाई साथ देला नदेला, हुन त मलाई कसैले साथ पनि दिएन क्या, ऊ हुन्थ्यो भने दिन्थ्यो, तर पनि म हिम्मत हार्दैन, भए हुन्छ नभए पनि म कोसिस त गर्छु नि त, हजुर एकदम कोसिस चाहिँ गर्छु। तर उसको च्यानललाई चाहिँ मैले के गर्न खोजेको भने, पहिला म जब उसको सामानहरू एकदम बिजी भएँ नि त, सामानहरू घरमा पठाइदिनु पऱ्यो, आफू जिम्मेवारी मै भएँ होइन। अनि त्यस कारणले चाहिँ उसको अब घर फ्यामिलीमा त्यति बोल्ने हुनुहुन्न के, भाइ पनि त्यति बोल्ने छैन, एउटा माइली दिदी मात्र बोल्ने हुनुहुन्छ होइन, माइली दिदीले पनि कता कता गर्ने। त्यस कारणले चाहिँ जब म युट्युबको खोजी नीति गरिरहेको थिएँ, मैले चाहिँ एउटा कुरा के भन्छु भने, जुन युट्युबवाला मान्छे जसले हेरिदिन्थ्यो जोसुकै भए पनि के होइन, मेरो युट्युब कसैले हेरिदिँदै हुनुहुन्छ भने म यो संसार छोडेर गएँ भने पनि त्यो मान्छेले सोध्न पर्ने हो कि एकचोटि, निराको युट्युब च्यानल के गरिदिने हो, बेचिदिने हो कि तपाईँहरूले चलाइदिने हो कि, पासवर्ड आइडी मसँग त छैन होइन, उसको नम्बर पनि छैन, के गर्ने हो भनेर भन्न त पर्ने हो एकदमै, त्यो भन्नै पर्ने हो कि त्यो कुरा चाहिँ, त्यो मैले सोध्दै जाने कुरा हो। तर मैले सोध्न पनि सोधे हो होइन, ठिकै छ उहाँसँग पासपोर्ट आइडी छैन होइन, उहाँसँग पासपोर्ट आइडी छैन, तर पनि ठिकै छ, हामीले नम्बर निकाल्न गएको त्यो अरूको नाममै रहेछ, नम्बर अरूको नाममा भएको कारणले उहाँलाई निकाल्दिनँ भनेको सिम, त्यो सिम चाहिँ सायद त्यो उस भएको रहेछ क्या, उहाँको नागरिकता हरायो अरे, अनि त्यस कारणले चाहिँ निकाल्न उहाँले सक्नु भएन। अब नागरिकता बनाउन पनि अब टाइम लाग्छ होला होइन, अब हराएको नागरिकता एकदम प्रोसेस गर्नुपर्छ होला। त्यस कारणले चाहिँ जब उसको नागरिकता नभएपछि, नम्बर नभएपछि हामी कसरी उसलाई होइन त्यो सिम निकाल्ने, होइन एकदम गाह्रो भयो। अनि त्यस कारणले चाहिँ जब अनि त्यो सिमको लागि त्यस्तो भइसकेपछि म चाहिँ सोधेको थिएँ के सिम सोध्न चाहिँ मैले सोधेन, अनि बुवा मम्मीले पनि भन्नुभयो अनि नचलाउने आइडी नबेच्ने, सबैभन्दा हाम्रो छोराछोरी, मेरो छोरी ठुली, मेरो छोरी नै एकदम मलाई हामीलाई सबैभन्दा मेरो छोरी ठुलो हो, हामीलाई युट्युब च्यानल पैसा ठुलो होइन भन्ने कारणले भएर त्यत्तिकै हामीले छोडिदियौँ। त्यत्तिकै छोडिसकेपछि चाहिँ त्यो युट्युब च्यानल चाहिँ सायद अब केही कसैले केही गरिदिन्नन् होला भन्ने भयो, उसको गीत त अब सबैले हेरिबस्छन् हेरिरहन्छन् भनेर हामीले त्यत्तिकै छोडिदियौँ होइन। त्यत्तिकै छोडिदिँदा चाहिँ मैले चाहिँ याद पनि गरेको थिइनँ कि। मलाई शीतल गुरुङले फोन गर्नुभयो, शीतल गुरुङले फोन गर्दा पनि हामी नाचघरमा भेटेको कारणले सानै निराको चाहिँ च्यानल त देखिँदैन त, मैले त्यत्रो के गीत गाएको थिएँ होइन, अनि त्यो गीतहरू उसको नामै आउँदैन भन्दा मैले हेरेकै नाम सर्च गरेर कुनै पनि छैन।
नभएको कारणले चाहिँ
तपाईँले जो निरा छन्त्यालको जो व्यक्तिले युट्युब च्यानल हेरिदिनु भएको थियो उहाँसँग तपाईँले कन्ट्याक्ट गर्नुभयो?
उहाँसँग नि कन्ट्याक्ट गर्यो। उहाँले चाहिँ पासपोर्ट आइडी छैन, मलाई थाहा छैन, मैले त्यो उसहरू कम्प्युटरहरू फरवार्ड गरिरहेको हुन्छु भनेर भन्नुभयो उहाँले चाहिँ। अब त्यो आइडी कसले ह्याक गर्यो, कसले के गर्यो होइन, त्यो थाहै छैन क्या। त्यत्तिकै त छोड्न त भएन। पहिला अब म यो सिम निकाल्ने कोसिस गर्छु, अब निक्ल्यो भने अनि त्यसपछि चाहिँ मैले
त्यहाँ त तपाईँहरूको अफिसियल गीतहरू पनि त थियो नि त, तिजका गीतहरू होइन?
एकदम त्यो च्यानल माथि ल्याउनको लागि दुईजनाले यति धेरै हामीले सङ्घर्ष गरे हो कि जिरो लेभलबाट हामीले त्यो राखेको हो क्या। माइतीको दुरी, हाइमेरी सङ्गेनी गीत, त्यो त मेरो साथीको लागि सम्झना थियो नि होइन, तर अहिले छैन कि त्यो भिडियोहरू। तर म आफैले पनि अहिले भिडियो मेरो मम्मीलाई त्यो भिडियो म घरमा गएको बेला मेरो मम्मीलाई भने के भने मम्मी त्यो भिडियो चाहिँ मलाई हेर्न दिनुहोस् न, के अरे म मोबाइलमा राखेर जान्छु न।
हेर्न मन लाग्छ कहिले
मम्मीले सब सेभ गरेर राख्नु भएको रहेछ क्या। तर चाहिँ मैले राख्छु भनेको त आउँदाखेरि बिर्सेर आयो। अब मेरो युट्युबमा त्यो मेरो एउटा साथीको सम्झना थियो नि, हामी यसरी भिडियो गरेको थियौँ, यसरी सम्झना थियो भने, तर अहिले छैन क्या कुनै, त्यो सबै मेटियो क्या। जब मम्मी बुवाले उहाँहरूले फोन गर्नुभयो, के गर्ने नानी, हामीलाई केही पनि थाहा छैन, आमाले हाम्रो त सबैभन्दा छोरी अहिले पनि त्यो गीत हेर्दा चाहिँ छोरी छ जस्तो लाग्छ भन्नुहुन्छ क्या। अनि अब मैले के गर्ने, मैले के जवाब दिने त्यो कुरामा होइन, मेरो हातमा त छैन। मैले युट्युब चलाउनु, म एउटा युट्युब चलाउनु नजान्ने मान्छेले म कसैले मेरो युट्युब च्यानल कसैले भिडियो पोस्ट गर्छ भने मैले के गर्न सक्छु? हो, अरूले एक दुईजनाले पनि भन्नुभयो निराको बोयफ्रेन्डले चलाउनु, उसले आइडी कसैलाई पनि दिँदैन। म एउटा साथी भएर पनि हामीले कुनै अरू सब कुरा सेयर गर्थ्यौँ भने हामीले यस्तो पर्सनल कुराको हामीले उस गर्थेन।
आइडी
मैले पनि सोध्थेन, उसले पनि सोध्थेन कि मेरो जीवनमा कोही साथी छ भने पनि र उसको जीवनमा कोही साथी छ भने पनि उसले सोध्थेन क्या। त्यो आफ्नो पर्सनल कुरा हो नि त। साथी भनेर सबै कुरा सेयर त हुँदैन नि त। हुन त सब कुरा सेयर भयो हाम्रो होइन, तर चाहिँ हाम्रो त्यो पासपोर्ट आइडी होइन, फेसबुक आइडी अनि यो युट्युब च्यानलको आइडी जति विश्वास भए पनि त्यो कसैलाई दिन सकिँदैन नि त होइन। मैले धेरै ठाउँमा 3 ठाउँबाट उसले भिडियो पोस्ट गर्दा भिडियो सुटिङ गरिरहेको थियो, खुल्दुलीबाट, सुर्सुदाबाट, त्यहाँ गएर हेरेँ भिडियो सब इमेल गरिदिया रहेछ।
त्यो इमेल त छ होला नि त,
त्यो इमेल छ होइन, इमेल गरिदिया रहेछ, तर त्यो इमेलमा हामीले क्लिक गरेर हेर्छ भने पुरा प्राइभेट छ भिडियो होइन, प्राइभेट छ। हिजो सीताले फोन गर्नुभयो, सानी के भयो युट्युब भन्नुभयो, धेरैले सोध्नुभयो। मैले के जवाब दिनु, प्रोसेस त मैले त्यो सिमको प्रोसेस गरिरहेको छु होइन, यदि भयो भने, यदि फिर्ता आयो भने त ठिकै छ, आएन भने पनि अब त्यो उता गर्न गर्नै पर्छ त्यो त।
आएन भने चाहिँ कानुन रूपमै जानुहुन्छ कि?
मैले उसको दिदीहरूलाई भनिरहेको छु, सायद दिदीहरूले पनि गर्नुहुन्छ होला, घरको मान्छे आउन पाउनु भएको छैन होइन। गम्भीर छ कि यो रूपमा चाहिँ त्यत्रो त्यत्रो आइडी, एउटा कस्तो जिउँदो मान्छेको आइडी यस्तो गर्दै पनि बितिसकेका मान्छे त उसले उल्टै सहयोग गर्न पर्ने हो कि हो कि ल भन्नु त।
एकदमै एकदमै एकदमै।
म एउटा साथीले त होइन, म केही नभए पनि उसलाई केही कुरामा कमी भए कि बितेर गए पनि भनेर त उस गरेको छु भने होइन, एउटा बितिसकेका मान्छेको एउटा त्यति गरिदिमै एउटा बुवा आमाको लागि खुसीको लागि भए पनि अहिले यो संसार यति स्वार्थी छ कि यति स्वार्थी छ, कुरै छोडिदिउँ कि। त्यस कारणले चाहिँ मलाई यो गीत सङ्गीतमा पनि आजभोलि चाहिँ एकदम मन मर्दै पनि गएको छ क्या। आफूलाई खासै गाउन मन पनि लाग्दैन।
छोड्ने प्लान पनि गर्नुभएको छ र?
छोड्ने चाहिँ अब यस्तो हो, पेसा चाहिँ अब यही नै भयो होइन, पहिल्यैदेखि सानैदेखि गाउने बानी भइसक्यो, छोड्न पनि कसरी, अरू केही आउँदैन होइन, बानी नै गीत गाउने लगाइसक्यो।
यही नै।
म केही गर्न मिल्थ्यो भने त म अब गीत सङ्गीत त कहाँ छोड्न सकिन्छ र, नसा नसामा भिजिसक्यो क्या। यो चाहिँ हाम्रो चाहिँ एकदमै भोलि रेगुलर दिन नपाए पनि होइन, बेला बेलामा आफूले थोरै थोरै गर्न सकिन्छ नि त होइन। अहिलेको जस्तो जसरी दिएका छौँ नि त्यसरी चाहिँ दिन नसकेर कन्टिन्यू नगर्न सकेला होइन। तर चाहिँ थोरै भए पनि गीत सङ्गीत भनेको त एकदम क्या, त्यो कुनै एकदम टेन्सन भए पनि त्यो एउटा गीत कसलाई गाएर सुनाऊँ होला भन्ने हुन्छ कि मलाई। अनि मलाई एकदम टेन्सन भयो भने चाहिँ एउटा साथीलाई गाएर पठाउँछु क्या, अनि उसले चाहिँ सुन्छ क्या एकदमै, ऊ बाहिर छ होइन, अनि मैले उसलाई पनि काम गरेर हुन्छ अनि टेन्सन भइरहेको हुन्छ, अनि मैले पठाइरहेको हुन्छु कि गीत गाएर पठाइरहेको हुन्छु, अनि कस्तो मिठो गाएको साने भन्छ कि हो, अनि त्यो मन आनन्द लाग्छ कि गीत सङ्गीतमा के त्यस्तो
उसैले भने जस्तो भाइब्स आउँछ कि है?
एकदमै। तर उसलाई मनपर्ने गीतहरू हुन्छ कि प्रायः जसो, मलाई चाहिँ एकल गीतहरू एकदम मनपर्ने त, अनि त्यस कारणले चाहिँ दुःख पीडा अब एउटा कुरा गए यति कुराहरू झेल्दै झेल्दै आएँ होइन। म आफैमा पनि एउटा राम्रो पढेलेखेकी केटी नभएको नजानेको होइन, अहिले कुरा आफूले भोग्दै आउँदाखेरि ए पहिला साथी लडिदिन्थ्यो भने अहिले एक्लै लड्नु परेको छ क्या। अहिले त्यो साथी भइदिए भए होइन, केही नभए पनि एउटा स्वर ठुलो स्वरले बोल्दै पनि हो आधार त छ भन्ने हुन्थ्यो, अहिले छैन क्या। मलाई एउटा दाई दिदीहरूले सम्झाउनुहुन्छ, राजु दाईले, शिला दिदीलाई झन् एकदम के केही भएन भने पनि भन्छु कि दिदी कता हुनुहुन्छ टेन्सन भयो
च्याट गर्नु।
भनेर एकदम दिदीलाई, अब बालचन्द दाईलाई फोन गर्छु, दाई यस्तो भयो भनेर, शङ्करहरू भयो, यिनीहरूसित चाहिँ अलिक घुलमिल भएको कारणले चाहिँ अलिक टेन्सन ऊ भइरहेछ। तर पनि अझै मलाई टेन्सन छ कि सबै काम निराको भयो होइन, त्यो युट्युब च्यानल, हजुर युट्युब च्यानल चाहिँ उसको फिर्ता गरिदिन पाए, कसले त्यस्तो गरिदियो कि अरूको कसैले ह्याक गरिदियो हो कि, म त केही थाहा पाउन सकेन।
ए युट्युब च्यानल। यदि यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ एकदमै इमान्दारीका साथ यदि हातमै छ भने चाहिँ फर्काइदिनु होला होइन, भोलि कानुनी रूपमा गए पछाडि थाहा हुने कुरा नै हो। र अन्त्यमा जाँदा जाँदै एउटा गीत त सुन्नै पर्ने हुन्छ तपाईँ र निरा छन्त्याल दिदीको। जब त्यो एक्सिडेन्ट भइसके पछाडि चाहिँ तिजको गीत अत्यन्तै चलेको थियो, छेके यो माइतीको दूरी। के आउ सम्झिने गीत गाउनुहुन्छ कि?
त्यो अफिसियल गीत एकदम माइतीको धुरी, एकदम साथीत्व नाता त्यो हेर्दा होइन एकदम ऊ थियो। अब त्यो गीत पनि हरायो, अहिले चाहिँ साथी पनि रहेन, गीत पनि छैन। अहिले चाहिँ अब के सम्झना छ त मसँग उसको, ऊ त छैन, उसको गीत पनि छैन, मसँग के छ सम्झना छ उसको, केही छैन। सङ्गिनी गीत चाहिँ हामी दुवैजनाले नै गरेको हो, उसको युट्युब च्यानलबाट गरेका थियौँ, त्यो युट्युब च्यानल पनि छैन, गीत पनि छैन।
यहाँ दुवैजना हुनुहुन्छ।
त्यही पनि हजुरको माझमा यो गीत चाहिँ थोरै गुनगुनाउन चाहन्छु। जोबानको धनी हो पाइ छैन, पिराती पनि होलाइ छैन, जोबानको धनी हो पाइ छैन, पिराती पनि होलाइ छैन, हाय मेरी सङ्गिनी कहिले होला सिन्दुरैले सिउँदो रङ्गिनी, हाय मेरी सङ्गिनी कहिले होला सिन्दुरैले सिउँदो रङ्गिनी।
आहा, यति राम्रो गीत छैन अफिसियल। तपाईँसँग त्यो फुटेजहरू पनि छैन है यो गीतको?
फुटेज चाहिँ मैले दाइलाई चाहिँ सङ्गिनी गीतको चाहिँ हेर्दिनँ भनेको थिएँ, म हेर्छु नानी छ कि छैन। यो फुटेज पनि एउटा चाहिँ उसँगै हो,
उसैसँग छ। के गर्नु त?
जुन युट्युब चलाउनुहुन्थ्यो उहीसँग छ। उहाँले अब खै के गर्नुहुन्छ।
आफूलाई एक्लो महसुस नगर्नु भन्दै यो अमूल्य समयको लागि सल्लाह दिँदा धेरै धेरै धन्यवाद।
Thank you so much. मेरो सानो गुनासोहरू पोख्ने मौका पाइयो मेगा स्टारमा। हुन त कुनै मिडियामा यस्तो अब राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। कुनै मिडिया हुन्छ एउटा राम्रो होइन, राम्रो पक्षमा बोल्ने मिडिया पनि छ होइन। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी यो जति पनि यो च्यानल, युट्युब च्यानल हेर्नु भएको छ, म अरू केही, म यो रुना धुना होइन, म कुनै दुःख पोख्न पनि आएको होइन।
युट्युब च्यानल
एउटा चाहिँ
साथीको लागि।
मैले उसको सपना, हरेक कुरा सपना पुरा होस् होइन, उस मसँगै भएको महसुस होस् भन्ने कारणले चाहिँ मेरो युट्युब च्यानल या अरूले ह्याक गरिदिनु भएको हो, भए अरूले के गरिदिनु भएको हो, त्यो जसरी भए पनि होइन, जे भए पनि अब आफूले नदेख्नेसम्म आरोप लगाउन मिल्दैन होइन। त्यस कारणले चाहिँ यदि आफूले जानेर गर्नुहुन्छ भने त्यो फिर्ता गरिदिनु होला। यदि तपाईँहरूसँग होइन कुनै अब आइडी छ भने पनि होइन, त्यो दिनु होला। यही यो मिडियाबाट भन्न चाहन्छु मैले।
Thank you so much.
Thank you so much.